हामी नेपालीहरू रेजिलियन्ट छ भन्छ होइन, तर I think the biggest resilience that we have seen or I have seen is in the business community भन्छु कि। सो बिजनेस कम्युनिटीमा अब म त अझै अस्ति त्यही I was रिक्यापिङ के, अब यो 46 47को आन्दोलनदेखि लिएर होइन, के भन्छ रोयल म्यासाकरदेखि लिएर सानो सानो, सानो त नभनौँ, ऋतिक रोशन काण्डदेखि लिएर होइन, ब्लकेडदेखि लिएर पहिलाको ब्लकेडदेखि लिएर भुइँचालोदेखि लिएर फेरि नयाँ ब्लकेडदेखि लिएर फेरि कोभिडदेखि लिएर होइन। So there are so many things that come है, and we've kind of learn to adjust in a way. तर yes, businesses get very strongly hampered, किनभने योभन्दा ठ्याक्कै अगाडिको चाहिँ the biggest problem that we face was COVID. अर्थक्वेकमा पनि त्यस्तो प्रब्लम भएको थिएन जुन चाहिँ कोभिडमा भयो, किनभने कोभिडमा all the businesses shut down होइन। हाम्रो क्लायन्ट्सहरू अब जस्तै कतिवटा होटेल रेस्टुरेन्ट थियो, they had to shut down completely होइन। सो त्यो सेक्टरबाट गयो। My team was like 6-7 members only त्यति बेला। We were working from home. At a certain point we were almost on the verge of giving up the office because we were not in a situation to pay the rent होइन। तर कोभिड सिद्धियो एन्ड कोभिड सिद्धिएर फेरि बुम भयो कि होइन, होटेल रेस्टुरेन्ट्स ओपन अप भयो, टुरिज्म अलिकति ओपन अप भयो होइन, सडनली मान्छेहरू ट्राभल गर्न थाल्यो। And you won't believe it, my team grew from a 6-7 member team to an 18 member team within 8 months क्या। I even had to shift my office to another location. So boom भयो, राम्रै भयो है। अब त्यो कोभिडको एउटा फाइदा चाहिँ के भन्दाखेरि त्यति बेला डिजिटाइजेसन हुन्छ नि, मान्छेको डिजिटल ह्याबिट्सहरू चाहिँ एकदम ग्रो गर्यो कि, अनि त्यसले गर्दाखेरि digital marketing became very popular and people started coming to us for digital marketing works होइन। अब त्यसपछि फेरि अब अहिले आएर यो इनिसियल अब यो रेभोल्युसनहरू भयो, अहिले हेर्ने हो भने I think we are at a very very low point, lowest point from a business perspective. एउटा चाहिँ के भन्दाखेरि Dashain time is a time when every Nepalese business होइन does the biggest business के, they sales wise होइन, गाडी भन्ने कि बाइक भन्ने कि लुगा फाटा खाना ट्राभल होइन, whatever you talk about, they make the biggest bucks during Dashain. तर अब यो रेभोल्युसनले गर्दाखेरि चाहिँ यसको आफ्टर म्याथ, the negative part चाहिँ बिजनेस is absolutely down. हाम्रै बिजनेस अब क्लाइन्टको बिजनेस नभएपछि हाम्रो बिजनेस हुँदैन, हाम्रो त डिरेक्टली रिलेटेड भयो। जस्तै अब CG Electronics is one of our clients, उसको अब यो सतुङ्गलको त whole thing got burn down होइन, त्यसले गर्दाखेरि इम्प्याक्ट गर्यो। दसैँको क्याम्पेन्सहरू, ठुल्ठुलो क्याम्पेन्सहरू थियो, that got impacted होइन। I think
त्यो चाहिँ अहिले तपाईँले पुरै बन्द नै छ।
एकदम मिनिमल लेभलमा, एकदम मिनिमल लेभलमा। एन्ड अनेस्टली भन्दाखेरि the businesses are also not in a mood to go full fledged during this Dashain के, दसैँ धमाका समाका गर्ने मुड पनि छैन कि होइन। अनि त्यसले गर्दाखेरि पनि we are अलिकति मेलो वेमा अलिअलि त अब गर्नुपर्छ भन्ने हिसाब। सो त्यो हिसाबले चाहिँ अहिलेको if you talk about like 1 week, 2 week or even a month's time, we're at the lowest होइन। But again looking at things and if मेरो पर्सपेक्टिभबाट चाहिँ जुन अहिलेको एक्जिस्टिङ गभर्मेन्टको हिसाबले जुन काम भइरहेछ, होम मिनिस्टरको काम या फाइनेन्स मिनिस्टरको जुन अहिले हामीले न्युजमा पढिरहेको, त्यो हिसाबले गयो भने चाहिँ I have great hopes फेरि पर्सनली होइन। अब तर स्याडली चाहिँ के भन्दाखेरि this is going to be an interim government for 6 months होइन, there is going to be another election होइन। सो त्यो सबै कुराहरू चाहिँ छ। अब त्यसको चाहिँ इभन we can't predict के, अब त्यो जियो पोलिटिसियनहरूले गर्छ होला, that's there. तर अहिले चाहिँ if you really ask me, we are the lowest. It's
ठिक छ, सब ठिक छ।